आम्बो, यतापट्टि झन् कस्तो भएको रहेछ हेर्नु न, घाम पनि लागिरहेको छ। अनि अहिले भर्खर हेर्नु त कस्तो साइरेन बजेको थियो भने। आम्बो। ועכשיו אנחנו הולכים קופת חולים. בסדר? כן, ויש לנו תור שעה 5. We have an appointment 5 p.m. בסדר? אתה יודע, אני נהג משוגע, אתה יודע, נכון?
You are a big boss.
I am big boss. Thank you so much and you are more big boss. So hello everyone, good morning and welcome back to my new another vlogs. हिजो सन्चबार शनिबार हामी सन्चोसँग बितायौँ भने आजको भ्लग मैले स्टार्ट गरिरहेको छु ठ्याक्कै 12:30 बजे भन्दा अलिकति बढीमा। सो आज बाजेको एपोइन्टमेन्ट छ डक्टरको लागि, न्युरोलोजीको लागि। अनि बाजेलाई लिएर जानुपर्ने छ 5 बजे। अनि त्योभन्दा अगाडि बाजेलाई नुहाइदिनु पर्नेछ अनि दिउँसोको खाना खुवाउनु पर्नेछ भने बिहानको खाना खुवाइसकेको। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला नि। आजको काम र भ्लग भटाभट सुरु गरौँ है त। अनि यो हेर्नु न मेरो भोड्का कति राम्रो छ है। यो चाहिँ छोरीले मलाई ग्रिस जाँदाखेरि ल्याइदिनु भएको थियो अनि मैले पिएको, एकदमै मिठो थियो, एकदमै कडा स्ट्रङ थियो, तर सानो है। यो भित्र दुईटा कप पनि छ क्या, तर यहाँनिर भित्र भोड्का चाहिँ छैन नि। मैले खाइसकेको है, यो चाहिँ पिसकेको। सानै बच्चाबाट नै गाउँमा बाबुआमाले पुरै जाँडरक्सी खानु सिकाएर होला होइन, हामीलाई फेरि त्यो खाजाको ठाउँमा नै जाँडरक्सी दिनुहुन्थ्यो क्या। कामहरू गर्नु जाँदा, धान काट्नु जाँदा, दाइँ गर्नु जाँदा, जेसुकै गर्नु जाँदा, खेताला जाँदा होस् कि पैसा कमाउनु जाँदा, खाजामा जाँड नभई नहुने क्या। त्यो बच्चैबाट आमाको दुधभन्दा पनि धेर जाँड खाएर होला क्या यो जाँडरक्सी खान चाहिँ एकदमै मनपर्छ मलाई पनि, त्यस्तो अनकन्ट्रोल चाहिँ होइन। अनि यसले जाँडरक्सी पिउँछ भनेर नै छोरीले पनि कता कता जानुभयो भने यसरी ल्याइदिनुहुन्छ क्या। सो एकदमै नाइस थियो। अनि कति महिना चाहिँ मैले राखेँ राखेँ क्या, खाइनँ, राम्रो लागेर, अनि पछि चाहिँ पिएको मैले। आजको मौसम पनि एकदमै क्लियर छ। बेलुका चाहिँ पानी पर्छ भन्दै थियो बोजूले र टिभीले, तर इजरायलको धेरै सिटीहरूमा यहाँनिर चाहिँ पानी पर्छ पर्दैन त्यो चाहिँ थाहा भएन। अनि यो हाम्रो छिमेकी घर, छिमेकी घरमा आज नानी जन्मेको छ। छोरा भयो कि छोरी भयो त्यो चाहिँ मलाई थाहा छैन, तर कुखुराको टाउको खानु जानुहुन्थ्यो त्यहाँनिर, सुत्केरीको न्यु पारेर भन्ने एउटा गीत छ नि। हाम्रो घर यहाँनिर भयो नि। अहिले भर्खर हेर्नु न कस्तो खतरा एट्याक भएको थियो नि बिहान बिहानै। आम्बो हेर्नु त कस्तो धुवाँ छोडेर फेरि गएछ भने बाहिर निक्लेको त्यस्तो भइरहेको रहेछ। आवाज चाहिँ पुरा आइरहेको थियो। आम्बो यतापट्टि झन् कस्तो भएको रहेछ हेर्नु न, घाम पनि लागिरहेको छ। अनि अहिले भर्खर हेर्नु त कस्तो साइरेन बजेको थियो भने। आम्बो बाजेलाई त नुहाइदिइसकेँ, अब म पनि नुहाइधुवाइ गर्नुपर्ने छ। 5 बजे तोर छ, 4 बजिसकेको छ, अब 1 घन्टा मात्रै बाँकी छ। अनि बाजेलाई मैले यहाँनिर नुहाएर पुरै चिटिक्क बनाइदिएको छु भने जुत्ता पनि लगाइदिइसकेँ। सबैले चोराइम तोप मसलुम खा, भेरी गुड माकोरे। बाजे आजकल त्यति साह्रो बोल्नुहुन्न, तर एकदमै राम्रो मनको हुनुहुन्छ। अरूलाई केही नहोस् होइन, आफूबाट कुनै गल्ती नहोस्, आफ्नो मेरो कारणले अरूलाई कुनै समस्या नपरोस् भन्ने खालको चाहिँ बाजेको मनमा छ। तर बिरामीले चाहिँ अहिले बाजेलाई अलिक पेलेको हुँदाले चाहिँ त्यो अलिकति बाजे अहिले उसको दिमाग चाहिँ अलिकति एकदम गाह्रो भइरहेको छ, प्रेसर परिरहेको छ भने अब हामी जानेवाला छौँ। बाजेलाई म लिएर जानु आँटेको डक्टरकोमा, न्युरोलोजीको छ, हिब्रूमा चाहिँ न्युरोलोग भन्छ। ए कोरिन तपाईँले न्युरोलोग, न्युरोलोग नखन बेअक्षा बनाउनु ओल्खिम कुपात खोलिम בסדר? כן, ויש לנו תור שעה 5. We have an appointment 5 p.m. בסדר? ואתה רוצה לשאול משהו לרופא? You want to ask something to doctor?
Not now.
Not now? Okay. איך אתה מרגיש אבל? אם הוא שואל אותי, אם doctor asking me some questions, and מה אני אגיד לו? אתה בסדר, לא בסדר, you good, not good?
You go Every time.
You good? Everything is good? बाजेले चाहिँ भन्नुहुँदैछ एभ्री टाइम सधैँ तमिद म ठिक छु भनेर भनिदिनु अरे डक्टरलाई, तर अलिकति ठिक छैन। सो are you ready सबैले? אתה מוכן?
Yes, I'm ready.
So म पनि नुहाएर रेडी भइसकेँ। 4 बजेर 6 मिनट गइसक्यो। सो अब बाजेलाई बसन्तीमा चढाउँदा गर्दा अलिकति टाइम पनि लाग्छ, अनि माथि पुग्दा गर्दामा ठ्याक्कै 5 बज्छ। यदि अलिक छिटै पुगेछ भने पनि यताउता डुल्दै हामी 5 बजेभित्रमा डक्टर भएकोमा पुग्नेवाला छु। बाजेलाई म पुर्याइदिनेवाला छु त्यहाँ। त्यस पछाडि डक्टरलाई सबै कुरा भन्नुपर्नेछ, अनि के भन्नुहुन्छ डक्टरले। सो 4 बजेर 41 मिनट गइसक्यो। बाजे र म पनि अब कुपात खोलिम जानु आँटेको health post. Are you ready सबैले?
I'm ready.
Okay, now we are going and you tisep top. בסדר?
Okay.
Sit very good. אתה יודע, אני נהג משוגע, אתה יודע, נכון?
You are a big boss.
I am big boss. Thank you so much and you are more big boss. בסדר?
सो यो भयो हाम्रो कुपात खुलिम हेल्प पोस्ट। अनि काम पनि सक्यो। अनि बाजे यहाँ हुनुहुन्छ। अब हामी फटाफट घर जाने हो। अनि के के भयो अनि त्यो पनि म तपाईँहरूलाई भन्छु है त घरबाट। यहाँनिर मैले चाहिँ पिज्जा पनि अर्डर गरेको छु। सो एकछिन वेट गरेर पिज्जा पनि लिएर जानु पर्यो बेलुकाको खाना। लोक सबैले pizza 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 pizza. हामी पिज्जा बोकेर आइसक्यौँ। बाजेले बोक्नु भएको छ भने बोजू यहाँ हुनुहुन्न रहेछ, टोइलेट जानुभएको होला सायद। हप्ता कल बसेदर। ओके। सो मैले बाजेको सबै समस्या, बाजेले के के गर्नुहुन्छ अनि बाजेलाई कस्तो भइरहेको छ, बाजेको स्वास्थ्यको हालत कस्तो छ अहिले, यो सबै कुरा मैले डक्टरलाई भनेपछि अनि डक्टरले पनि सबै कुरा ठिकै छ, अब उसको उमेर अनुसार चाहिँ यो लागेको हो अनि धेरै रोगहरू छ बाजेलाई, त्यो उमेरले उसको एजले गर्दाखेरि धेरै वृद्ध हुनुभएको कारणले चाहिँ यो औषधिले पनि उसलाई धेरै इफेक्ट पारेको छ भनेर भन्नुभयो। तर हामी यो औषधिलाई घटाउनु सक्दैनौँ। छोराले चाहिँ के भन्नुभएको थियो नि, बाजेको छोरा चाहिँ अमेरिकामा हुनुहुन्छ, दाँतको डक्टर हो बाजेको चाहिँ, डेन्टिस्ट डक्टर। अनि छोराले चाहिँ के भन्नुभएको थियो भने दबाईहरू धेरै भयो बाउलाई, त्यो चाहिँ घटाउनुपर्छ, सायद दबाईले नै होला, अनि एउटै खालको नाममा चाहिँ फरक अनि दुईटाले उस्तो उस्तै काम गर्ने खालको दबाई चाहिँ दोहोरिराखेको रहेछ, त्यसलाई पनि डक्टरसँग सल्लाह गरेर हटाउनु भन्नुभएको थियो। अनि मैले रिक्वेस्ट गरेको थिएँ डक्टरलाई, तर डक्टरले भन्नुभयो यति दबाई यति डोज चाहिँ बाजेलाई चाहिन्छ नै, यो चाहिँ हटाउनु हुँदैन, तर बाजेलाई चाहिँ हामीले स्पेसली बाहिर लानुपर्छ, त्यो नै थेरापी हो भनेर भन्नुभएको छ भने। अनि धेरै रिक्वेस्ट गर्दाखेरि पनि अलिअलि दबाई चाहिँ घटायो, तर एक हप्ता जस्तोलाई त्यो दबाई घटाएर हेर्नु कस्तो हुन्छ बाजेको कन्डिसन भनेर भन्नुभएको छ। यदि दबाई घटायो भने बाजे अझै विक हुनुहुन्छ अरे, अझै हिँड्न नसक्ने चाहिँ बन्छ अरे बाजे। त्यो भएर दबाईहरू चाहिँ कुनै पनि घटाउनु हुँदैन, तर त्यो प्यारासिटामोल पनि एकदम दिने गर्थ्यौँ बाजेलाई बिहान र बेलुका, त्यो चाहिँ हटाइदिनु भएको छ डक्टरले। त्यसको सट्टामा एउटा तिपोत इजरायलमा चाहिँ अप्ट्रोगिन भन्दो रहेछ, त्यो चाहिँ त्यसले एकदमै निको पार्छ अरे, दबाईको सट्टामा त्यो अप्ट्रोगिन दिनु भनेर डक्टरले भन्नुभयो भने बाजेको सबै बडी नै चेक गर्नुभएको थियो, हिँड्ने उठ्ने बस्नेदेखि लिएर आँखा पनि, आँखा र दिमागले कस्तो काम गर्छ भनेर यसरी हेर्नु लगाउनु भएको थियो, तलमाथि हात कौला कता जाँदैछ भन्दा त्यसमा नि बाजे चाहिँ पास हुनुभएको थियो। सो डक्टरसँग यिनै कुराहरू भयो, सबै ठिक हुन्छ होला र हुनेवाला छ भनेर डक्टरले भन्नुभएको छ, आशा गरौँ। रेगुलर भ्लग हेर्नुहुन्छ भने त बाजेलाई कुन कुन रोग छ भनेर तपाईँहरूलाई थाहा छँदैछ, अल्जाइमर, डेमेन्सिया, पार्किन्सन प्लस उसको जिउहरू एकदमै दुख्ने चाहिँ रोगहरू चाहिँ बाजेलाई लागेको छ भने। अल्जाइमर भनेको चाहिँ कस्तो हो भने ऊ एकदमै कन्फ्युज हुने, बाटोहरू थाहा नपाउने, ऊ कहाँ छु भनेर थाहा नपाउने, मलाई यहाँबाट लैजा, मलाई कसैले मार्नु आँट्यो, यस्तो खालको सिम्टम्सहरू चाहिँ यो अल्जाइमर र डेमेन्सियाको चाहिँ दिँदो रहेछ एकदमै। त्यो जति हाई हुँदै गयो त्यति बाजेलाई चाहिँ एकदम हुन्छ नि रिल्याक्स गर्न नदिने, उसको दिमागमा धेरै कुराहरू आउने, अहिलेको कुरा बिर्सिने, पुरानो कुराहरू चाहिँ एकदम सम्झिने, जीवनमा गरेको कुराहरूले एकदम याद दिलाइराख्ने काम चाहिँ यो अल्जाइमर र डेमेन्सियाले गर्दो रहेछ। त्यो भएर बाजेले कहिलेकाहीँ धेरै कुराहरू, जस्तो मेरो गाडी बाहिर छ, ताकि अहिले बाजेसँग गाडी चाहिँ छैन, मेरो गाडी बाहिर छ, त्यहाँ चाबी मैले भुलेछु, लिएर आइज, त्यहाँनिर मेरो सामान छ, चोरले चोरेर लान्छ, छिट्टो बन्द गर, यस्तो खालको कुराहरू बाजेले एकदमै गर्न थाल्नु भएको छ। अनि यो सबै सिम्टम्सहरू चाहिँ अल्जाइमर र डेमेन्सियाको हो अरे डक्टरले भन्नुभएको आज। अनि हाम्रो गाउँतिर तपाईँहरूलाई थाहा छ नि, यसरी हात हल्लिने, टाउको यस्तो यस्तो थरर काम्ने, धेरै शरीरको विभिन्न अङ्गहरू चाहिँ थरर काम्ने गऱ्यो भने चाहिँ हाम्रो गाउँतिर ठाउँमा चाहिँ होइन, नेपालमा कतिपय मानिसहरूले चाहिँ तैँले बिरालोलाई मारिस् कि क्या हो, बिरालोलाई कुटिस् कि क्या हो, तेरो त हात हल्लिन्छ नि, खुट्टा हल्लिन्छ नि, टाउको हल्लिन्छ नि भनेर भन्ने गरिन्छ नि। तर त्यो चाहिँ त्यस्तो होइन रहेछ, कुनै चिज मार्नै नपर्ने रहेछ। जुन पार्किन्सन लाग्यो भने चाहिँ शरीरको विभिन्न अङ्गहरूले काम नगर्ने, धेरै हल्लिने काम चाहिँ पार्किन्सनबाट हुँदो रहेछ भने बाजेलाई एकदमै धेरै पार्किन्सन छ, अहिले झन् बढेर एकदम हाई भएको छ भने बाजेको उमेर अहिले 84 वर्ष पुगिसक्यो। धेरैजनाले पनि सोधिरहनु भएको थियो भने बाजे अहिले 7 वर्षबाट यो पार्किन्सन रोगमा लडिरहनु भएको छ हाम्रो बाजे भने अरू डेमेन्सिया र अल्जाइमर त छँदै नै छ। सो अहिलेसम्ममा यी दबाईकै कारणले नै बाजेलाई एकदमै ठिक गरिरहेको छ, दबाईकै ओभरडोजले नै बाजेको अल्जाइमर र डेमेन्सिया पनि बढेको भनेर भन्नुभएको छ भने कतिपय दबाईहरू चाहिँ लेखिदिनु भएको छ आज पनि नयाँ। अब हेरौँ बाजे छिट्टै नै राम्रो हुनुहुन्छ होला। बाजेको स्वर पनि भाँसिएको छ, अहिले बाजे लाउड पनि बोल्न सक्नुहुन्न, कहिलेकाहीँ मात्रै बोल्नुहुन्छ, त्यो पनि सबै ठिक हुन्छ भनेर आज डक्टरले भन्नुभएको छ। न्युरोलोजिक के भन्छ इङ्ग्लिसमा, जस हिब्रूमा न्युरोलोग भन्छ। कतिपय वर्डहरू मेरो क्या रुमा नै अहिले नै जान्छ क्या धेरै, जस्तो अटोबुस भन्छ नि त यहाँनिर, अनि अटो बस होला, न्युरोलोजिक होला, यहाँ न्युरोलोग भन्छ, अनि डक्टर होला, यहाँनिर डक्टर के के भन्छ होइन। सो यहीँको भाषाहरू लागिसकेको छ, तपाईँहरूले मिलाएर बुझिदिनु होला है त। हामीले त सबको सब पिज्जा पनि खाइसक्यौँ, बाजे म बोजू भएर। एकदमै टेस्टी थियो, एकदमै मिठो थियो भने बाजे बोजूलाई पनि सुताइदिइसकेको बेलुका। अनि खतुल भने आज यहीँनिर सुत्नेवाला छ, यो मजाले निदाइराखेको छ यहाँनिर। 11 बज्नै आँटिसक्यो, 2 मिनट बाँकी छ। सो हामी बसेको ठाउँमा पनि आज एट्याक भएको थियो, त्यो दिउँसो मैले तपाईँहरूलाई देखाइहालेँ, तर त्योभन्दा धेरै चाहिँ यहाँनिर साइरेन बजेन, तर साउन्डहरू चाहिँ एकदमै सुनिराखेको थियो भने इजरायलको धेरै ठाउँमा आज पनि एट्याक भएको थियो, तर मानवीय क्षतिमा चाहिँ 5जना मानिसहरूले ज्यान गुमाएको छ बोजूले भन्नुभएको छ भने एकै घरको 3जना परिवारले ज्यान गुमाएको छ भने त्यही परिवारको नै फेरि बुहारी यस्तो उस्तो पर्ने नातागोता गरेर जम्मा 5जनाले ज्यान गुमाएको भनेर बोजू र टेलिभिजनले बताउनु भएको छ। सो भिडियोलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ अनि म पनि सुत्नुपर्ने हुन्छ नि। आजको लागि यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पऱ्यो होला अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.